चैत 15 गते तीनकुनेको आन्दोलनमा शान्ति सुरक्षा दिन चुकेको नेपाल प्रहरी आक्रामक देखिएको छ। आफ्नो जिम्मेवारीमा चुक्दा आन्दोलनले हिंसात्मक रूप लिएपछि चौतर्फी आलोचनाको शिकार बनेको प्रहरी अहिले भने अवाञ्छित गतिविधिमा संलग्नहरूलाई धमाधम नियन्त्रणमा लिइरहेको छ। तीनकुनेमा प्रहरीले ज्यादती गरेको भिडियो फुटेजहरू बाहिरिएपछि डिपफेकको बहानामा झुट बोलेर ढाकछोप गर्न खोजेको प्रहरी अनुसन्धानमा भने चुस्त दुरुस्त भएर लागेको छ। आन्दोलनको नाममा लुटपाट र डकैती जस्ता निन्दनीय कार्यमा संलग्नको खोजीमा प्रहरीले तीव्रता दिँदा दैनन्दिन फरार अभियुक्तहरू पक्राउ परिरहेका छन्। सोमबार तीनकुनेको प्रदर्शनमा आगजनी र तोडफोड गरेको आरोपमा अनिता कुँवर एनी सहित 6 जना पक्राउ परेका छन्। ट्राफिक लाइट तोडफोड र जडीबुटी प्रशोधन उद्योगमा आगजनी गरेको कसुरमा प्रहरीले सिन्धुपाल्चोकको बाह्रविसे गाउँ भएका 27 वर्षीय कुमार तामाङलाई समेत पक्राउ गरेको छ। तामाङमाथि प्रहरीले आपराधिक उपद्रव सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। प्रहरीले दिएको तथ्याङ्क अनुसार अहिलेसम्म 168 जना पक्राउ पर्दा 95 जनालाई आफन्तको जिम्मा लगाएर छोडिएको छ भने अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका 73 जनामाथि मुद्दा चलेको छ। उनीहरूमाथि आगजनी, तोडफोड गरी राज्यविरुद्धको कसुर र आपराधिक उपद्रव लगायतको मुद्दा दायर गरिएको प्रहरीले जनाएको छ।
कुनै आगलागीमा कुनै अरूमा छ भनेदेखि हामी त्यसमा चाहिँ फेरि अर्को पृथक खालको मुद्दा चाहिँ हामी इस्टाब्लिस गरेर जान्छौँ। जे होस्, जसको जे अनुसारको चाहिँ इन्भल्भमेन्ट छ त्यो इन्भल्भमेन्टलाई हामीले चाहिँ अथवा त्यसको चाहिँ त्यसमा कुन गतिविधिमा उहाँ चाहिँ संलग्न भएको छ, उहाँहरू संलग्न हुनुभएको छ अथवा त्यसमा कसरी लागेको छ त्यही गतिविधि हो, चाहे त्यो सरकारी सम्पत्तिको तोडफोड होस् अथवा त्यहाँ आगजनी होस् अथवा त्यहाँ ज्यान सम्बन्धीको होस् अथवा वाटएभर त्यहाँ चाहिँ देखिन्छ सिनमा जे देखिन्छ त्यो आपराधिक क्रियाकलापमा, त्यो आपराधिक क्रियाकलापमा देखिने सिनमा चाहिँ फौजदारी मुद्दामा आकृष्ट हुने जुन मुद्दा छ त्यो मुद्दामा चाहिँ हामी लिएर जान्छौँ।
आफ्ना कुरा राख्न जम्मा भएको सभामा प्रहरीले अनावश्यक बल प्रयोग गरेको र घातक हात हतियार प्रयोग गरेकोमा प्रहरीको चौतर्फी विरोध भएको छ। यस्तोमा थप ड्यामेज हुनबाट बच्न घटनामा संलग्न आरोपीहरूलाई नियन्त्रणमा लिन प्रहरी सक्रिय भएर लागेको हो। तर यति हुँदाहुँदै पनि तीनकुने प्रदर्शनको नेतृत्व गर्ने दुर्गा प्रसाई अझै फरार छन्। प्रसाई फरार रहेकै कारण उनका दाई राकेश प्रसाईलाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै राप्रपाले पक्राउ परेका आफ्ना नेताहरूलाई छुटाउन सडकबाटै दबाब दिइरहेकै बेला वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणासहित 20 जना विरुद्ध अनुसन्धानका लागि 15 दिनको म्याद थप भएको छ। प्रहरीले अनुसन्धानका लागि समय थप गर्न जिल्ला अदालत काठमाडौँमा उनीहरूलाई मङ्गलबार उपस्थित गराएको थियो।
नेपालको प्रहरी प्रशासनले शान्ति सुरक्षा र व्यवस्था कायम गर्ने क्रममा वाक स्वतन्त्रता प्रयोग गरिरहेको अथवा आफ्नो अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गरिरहेको जमात उपर गरिएको काम कारबाही र यो दबाब गर्नको लागि, भड्काउनको लागि, निश्चेत पार्नलाई जुन गरिएको काम छ यसलाई संविधानको उल्लङ्घन, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनका रूपमा हेरिनेछ।
भाटभटेनी लुट्नेलाई नियन्त्रणमा लिन सक्ने तर सरकारी सम्पत्ति र जडीबुटी जस्ता कार्यालयमा लागेको आगजनीमा संलग्नलाई पक्राउ गर्न नसकेको आलोचनाका बीच प्रहरीले सरकारी सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई धमाधम नियन्त्रणमा लिएको हो। दबावमा रहेको प्रहरीले सामाजिक सञ्जालमा आएको फोटो भिडियोलाई अनुसन्धानको माध्यम बनाएर पक्राउ गरेको हो। अनुसन्धानलाई सहयोग गर्न आम नागरिकसँग पनि प्रहरीले अपिल गरेको थियो। तीनकुने घटनासँग सम्बन्धित आफूसँग भएका फोटो भिडियोहरू उपलब्ध गराउन आह्वान गर्दै अनुसन्धानमा मद्दत गर्न प्रहरीले सार्वजनिक अनुरोध नै गरेको थियो। तीनकुने घटनाका साथै विभिन्न घटनामा चुक्दा चर्को आलोचना खेप्नु परेको प्रहरीको पछिल्लो सक्रियताले भने आम नागरिकमा केही सकारात्मक सन्देश प्रवाह गरेको छ। यद्यपि ती घटनामा प्रहरीकै कमी कमजोरीका कारण भएको मानवीय तथा भौतिक क्षतिको जिम्मेवारी लिनबाट पन्छिनुले भने प्रहरी सङ्गठन पानीमाथिको ओभानो बन्न खोजेको आरोप लागिरहेको छ। साथै प्रहरी सङ्गठन हाँकिरहेको नेतृत्वको छविमाथि पनि प्रश्न उठेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।